सुटकेस त तिमीले नेपालको एयरपोर्टमा छोडेपछि सिधै यहाँको एयरपोर्टमा पाउँछौ। टक्कै एउटा ह्यान्डब्याग, एउटा यहाँ ब्याग, त्यसपछि दुईवटा सुटकेस। 1देखि 10सम्मको के के सर्टिफिकेट लिएर आएको छु, काम छैन। कोरियन अब स्टुडेन्टले चाहिँ आउँदा के के ल्याउने, के के नल्याउने, मेन चाहिँ डकुमेन्टहरूको ख्याल गर्नु होला। कोरियन वान चाहिँ पाउन अलिकति गाह्रो हुने रहेछ होइन। अब यसो बुझेर कता हुन्छ, नत्र डलर लिएर आऊ क्या, डलर लिएर आऊ, करेन्सीले साथ दिन्छ है। अनि अर्को कुरा भनेको इम्पोर्टेन्ट भनेको पैसाको कुरा क्या। तिमीहरू आउँदाखेरि चाहिँ अब होइन 6 महिनाको लागि चाहिँ पुग्ने पैसा लिएर आऊ। यति ल्याऊ कि यति ल्याऊ कि एउटा सुटकेसमा चाहिँ खानेकुरा मात्र हाल क्या, 30 केजी चाहिँ खानेकुरा मात्र हाल क्या। म त त्यही भन्छु कि हामीलाई एकदमै रिग्रेट भएको थियो क्या, हामी कोरिया त आयौँ, खानेकुरा यति ल्याउनु पर्ने रहेछ भनेर पछि सोच आयो। यस्तो छ भने it will be fine, यो ठिक छ, यो ठिक छ, यस्तोवाला है, यस्तोवाला ठिक छ, यो चल्छ। तर यस्तोवाला नभएको भए चाहिँ एउटा के ल्याऊ भने युनिभर्सल एडप्टर भन्ने हुन्छ होइन, नौ फिस्सा भन्छ क्या। यो दाँतको र आँखाको उपचार गर्नु चाहिँ यहाँ अति नै महँगो हुँदो रहेछ। त्यही भएर चाहिँ यदि प्रब्लम छ भने क्या, हामी बच्चैदेखि नेपाली औषधि खाइआएको छौँ, एक्कासी यहाँको औषधि खायो भने यहाँको औषधिले काम त गर्छ नगर्ने होइन, तर हामीलाई चाहिँ कस्तो हुन्छ, ट्रस्ट नै हुँदैन क्या, हामी बिलिभै गर्दैनौँ कि यो औषधिले मलाई काम गरिरहेको छ भनेर। मैले चाहिँ यो नोटिस गरेको, म आफैले नोटिस गरेँ, कोरियन औषधिले मलाई निको पारेन क्या। तिमी यहाँ आएपछि तिमीलाई नेपालको लुगाहरू मन पर्दैन क्या, तिमीलाई नेपालीको लुगाहरू यहाँ ए जस्तो लाग्छ कि। त्यो नेपाली स्टाइलको लुगाहरू नलगाऊ, कोरियनले कस्तो लुगा लाउँछ, कस्तो हेयर कट गर्छ, त्यस्तै गर्न ट्राई गर है। मेरो सुटकेस चाहिँ यहाँको एयरपोर्ट आइपुग्दासम्म पुरै त्यो पाङ्रा साङ्रा फुटेर कतिजना मेरो साथीहरूको त पुरै सुटकेसै फुटेको थियो क्या। सो हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ स्पेसल धेरैजनाले डिमान्ड गर्नुभएको भ्लग है, धेरैजनाले मलाई यो भिडियो चाहियो, यो भिडियो चाहियो। आजको भ्लग के को बारेमा छ भने प्याकिङको बारेमा। कोरिया आउँदाखेरि के के लिएर आउने, एउटा न्यू कमर्स स्टुडेन्ट अथवा भनौँ न भर्खरै तपाईँहरूले भिजा जतिले पाउनुभयो सबैजनालाई बधाई छ, सबैजनालाई बधाई छ। भिजा धमाधम लागिरहेको छ, लाग्ने प्रोसेस भइरहेको छ। अनि कतिजनाले चाहिँ अन्डर रिभ्यूमा गएको छ भन्नुहुन्छ नि, अन्डर रिभ्यूमा गएपछि चाहिँ अलमोस्ट फिक्स नै हो क्या भिजा लाग्ने है। अनि आजको भिडियो सिधै ढिलो नगरिकन चाहिँ जाऊँ। आजको भिडियोमा चाहिँ अब स्टुडेन्टले आउँदाखेरि, कोरिया आउँदाखेरि के के ल्याउने, त्यो नल्याइकन नहुने एकदमै इम्पोर्टेन्ट कुराहरू भन्न जाँदैछु होइन। के के ल्याउने, के के नल्याउने, बोथ कुराहरू चाहिँ म आजको भिडियोमा इन्क्लुड गर्नेवाला छु। ल सुरुमा के भनौँ भने हेर्नु न है, नाइट काम गरेर आएको, सुतेको पनि छैन मजाले, तपाईँहरूको लागि भनेर भिडियो हाल्दैछु। सो यो भिडियो चाहिँ सबैजनालाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। हामी 960 ए 1060 सब्सक्राइबर पुगिसकेका छौँ अलमोस्ट। त्यही भएर अनि सबै तपाईँहरूको क्लोज फ्रेन्डहरूलाई सेयर गर्नुहोला, कतिजना कोरिया आउने सोचमा भएकोहरू यताउता सेयर गरिदिनु होला। अनि यो तपाईँले यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। अनि त्यो हुन्छ नि, सब्सक्राइब गरेर त्यो बेल आइकन चाहिँ अन गर्नु होला, किनभने भिडियो अपलोड भएको बित्तिकै तपाईँको फोनमा नोटिफिकेसन आउनेवाला छ। अनि तपाईँले मेरो भिडियो हेर्नुहुनेछ, केही न केही इन्फर्मेसन पाउनुहुनेछ। अनि भिडियो लास्टसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भनेर है त। ल विदाउट डिले भिडियोतिर स्टार्ट गरौँ। मैले हल्का यहाँ टिपेर राखेको छु केही कुराहरू ल्यापटपमा, म भन्न जाँदैछु है त। अब कतिजनाले त डेली भ्लग हालिदिनु पऱ्यो, डेली भ्लग हाल्नु पऱ्यो भन्नुहुन्छ नि, पोसिबल छैन। काम गर्नुपर्छ, सुत्नु पऱ्यो, यताउता खानु पऱ्यो, टाइम होइन, टाइमै हुँदैन क्या, टाइमै छैन क्या। त्यही भएर चाहिँ हो, I'm so sorry है, डेली चाहिँ म हाल्न सक्दै सक्दिनँ, म भन्छु अहिले नै। ल मैले चाहिँ के गरेको थिएँ भने होइन, यहाँ आउँदाखेरि के के ल्याउने भन्दाखेरि मलाई पनि नो आइडिया, आइडिया थिएन। यसो अलिअलि हेरेँ मैले पनि, यसो बुझेँ, सोधेँ मेरो साथीहरूलाई, पहिले आउनेहरूलाई के के ल्याउने यहाँ भनेर। अनि मैले चाहिँ के गरेँ भने सुरुमा सुटकेस किनेँ है। तपाईँहरूको अब कति केजीको छ? मेरो चाहिँ कस्तो थियो भने 23 प्लस 23 अनि प्लस 7 केजीको चाहिँ ह्यान्डब्याग, दुइटा चाहिँ 23 23 भनेर सुटकेस थियो। अनि सुटकेस किनेँ मैले। सुटकेस चाहिँ अलिकति राम्रै किन्नु होला है, अलिकति महँगैवाला किन्नु होला। किनभने कस्तो हुने रहेछ भने मेरो सुटकेस चाहिँ यहाँको एयरपोर्ट आइपुग्दासम्म पुरै त्यो पाङ्रा साङ्रा फुटेर कतिजना मेरो साथीहरूको त पुरै सुटकेसै फुटेको थियो क्या। होइन, नराम्रो सुटकेस होइन कि, तर अब त्यो अलिकति अब प्लेनमा अब धेरैजनाको सामान हुन्छ, यताउता भएर नि होला मेरो चाहिँ फुटेको थियो। अहिले स्टिल यहीँ छ मेरो सुटकेस, टायर छैन त्यसको। अनि मेरो एउटा साथीको, मुकेश भन्ने साथीको त भ्याङ्गै फुटेकै थियो क्या, सुटकेसै फुटेको थियो। त्यस्तो हुन्छ। सो होइन, सुटकेस अलिकति हेरेर अलिकति राम्रैवाला किन्नु होला। सुटकेस पनि त्यो हुन्छ नि, अलिकति राम्रैवाला क्या, त्यो पासवर्डवाला प्लस अनि यता पनि लक हुनेवाला, त्यस्तोवाला सुटकेस किन्नु होला है। अनि त्यसपछि दुईवटा सुटकेस किनेँ, 23 केजी 23 केजी, अनि एउटा ह्यान्डब्याग चाहिँ नर्मलवाला किनेँ होइन। अनि मैले के गरेँ भन्दाखेरि मलाई पनि त्यस्तो आइडिया थिएन, मैले लुगाहरू अलिकति धेरै नै किनेँ, लुगाहरू धेरै नै किनेँ। तर तपाईँहरूलाई चाहिँ म के सजेसन दिन्छु भने लुगा धेरै नकिन्नु है, लुगा धेरै नकिन्नु। अहिले भनेको यहाँ विन्टर सिजन चलिरहेको छ, अब त्यही भएर विन्टर सिजन अब सकिँदै गयो, अलमोस्ट खतरा विन्टर चाहिँ गइसक्यो क्या, एकदमै पिकवाला विन्टर चाहिँ गइसक्यो, नर्मल छ। त्यही भएर अब विन्टरको पनि लुगा ल्याउनु अलिअलि होइन, तर समरको लुगा धेरै ल्याउनु है। समरमा पनि अति समर हुन्छ क्या, अति नै तातो हुन्छ क्या, 42 40 त्यस्तो 45 पुग्छ यहाँ। त्यही भएर समरको लागि चाहिँ अलिकति धेरै लुगा ल्याउनु होला भन्दा पनि समरको पनि त्यस्तो ल्याउनु पर्दैन, जस विन्टरको लागि चाहिँ एउटा राम्रोवाला ज्याकेट ल्याउनु, किनभने त्यसले अर्को विन्टरलाई काम गर्छ नि त, हल्का मोटोवाला ज्याकेट ल्याउनु होइन। त्यसपछि सुज ल्याउनु होइन, सुज यसो दुई जोड जस्तो ल्याउनु, एउटा स्पोर्ट एउटा स्निकर जस्तो ल्याउनु, दुईवटा ल्याउनु जुत्ता है। म मेरो सजेसनमा म चाहिँ त्यो भन्छु, जुत्ता ल्याउनु दुईवटा होइन, धेरै ल्याउनु पर्दैन क्या, धेरै ल्याउनै पर्दैन। यहाँ एकदमै सस्तो सस्तोमा पाउँछ, सिन भन्ने हुन्छ यहाँ, टेमु भन्ने हुन्छ, त्यसपछि गएर अर्को धेरै उयो अनलाइनहरू छ, एकदमै त्यस्तो महँगो छैन क्या, त्यस्तो महँगो छैन, नेपालैबाट ल्याउनुपर्छ यहाँ त्यहाँ भन्ने छैन। यदि तपाईँको सुटकेसमा जति अट्छ लिएर आउनु, एक्स्ट्रा चाहिँ यताउता नगर्नु क्या, एक्स्ट्रा ल्याउँदाखेरि पैसा पनि धेरै चाहिन्छ भन्ने सुनेको थिएँ मैले पनि। मेरो साथीको सामान एयरपोर्टमा, नेपालको एयरपोर्टमा एकदमै धेरै भएर त्यहाँ अब लानै दिन्न, धेरै भएपछि त्यो निकालिदिन्छ होइन, निकालिदिन्छ। अनि मेरो सुटकेस चाहिँ हल्का कम थियो रहेछ, मलाई पनि एक्ज्याक्ट थाहा थिएन, मैले पनि पुरै ल्याउँछु भनेको। मैले त्यो रुममा प्याकिङ स्याकिङ गरेर छेउको किराना पसलमा गएर जोगेको देखाइरहेको थियो त्यति नै, खै 22 कति देखाइरहेको थियो। अनि म एयरपोर्टमा गरेको त 18 केजी मात्र रहेछ। अनि साथीको मेरो सुटकेसमा हालेर यताउता गरेर ल्याएँ। यदि मेरो ठाउँमा मेरो सुटकेसमा ग्याप भएको थिएन भने उसको सामान नेपालमै फिर्ता हुन्थ्यो। मेरो अर्को साथीको चाहिँ नेपालबाटै फिर्ता गरेको क्या सामान, मतलब सामान धेरै भएर रिटर्न हुन्छ है, आफैले झिकेर यो हुँदैन भनेर अनि झिकेर ब्याक टु फ्यामिलीलाई दिएँ अथवा कता कता फालिदिएँ हेन तेन भनिन्छ होइन। मेन भनेको डकुमेन्ट के के ल्याउने है, मेन भनेको एकदमै इम्पोर्टेन्ट छ। डकुमेन्टहरू फेरि छुट्यो भने खलास हुन्छ है। त्यही भएर डकुमेन्ट चाहिँ के के ल्याउने भन्दाखेरि मैले टिपेको छु, पासपोर्ट एकदमै इम्पोर्टेन्ट, फर्स्टमा पासपोर्ट चाहियो, यो नल्याइकन हुँदैन है, प्रिपेयर राख्नु अथवा यो भिडियो सेभ गरेर राख्नु, पछि हेर्दा पनि त हुन्छ। एउटा पासपोर्ट ल्याउनु है, अनि त्यसपछि भिजा पेपर है, त्यसपछि युनिभर्सिटी एडमिसन लेटर हुन्छ नि, त्यो सबै कन्सल्टेन्सीले दिन्छ दिन त होइन, कन्सल्टेन्सीले दिन्छ एउटा पेपर पुरै, यो पेपर चाहिँ उयोमा राख, ह्यान्डब्यागमा राख है, यो पेपर चाहिँ भनेर भन्छ है। त्यसपछि अर्को भने एडमिसन लेटर होइन युनिभर्सिटीको, त्यसपछि भनेको इनरोलमेन्ट सर्टिफिकेट है, इनरोलमेन्ट सर्टिफिकेट, त्यसपछि भनेको एकाडेमिक ट्रान्सक्रिप्ट होइन, एकाडेमिक ट्रान्सक्रिप्ट 12को, 11को, 10को कति के के छ त्यो एउटा पेपरमा राख्ने टक्क मिलाएर है। अनि एउटा उयो ब्याग किन्नु, क्लियर ब्याग किन्नु, अनि त्यो ब्यागमा हालेर, अनि त्यसपछि पासपोर्टको फोटोज होइन, पासपोर्ट साइजको फोटोहरू ल्याउनु। जुन ह्यान्डब्याग हुन्छ नि 7 केजीको, त्यसमा चाहिँ यो डकुमेन्टहरू राख्नु, एउटा क्लियर ब्यागमा हालेर त्यसमा हाल्नु है। अनि त्यसपछि त्यो के के हुन्छ अब त्यसमा अलिअलि खानेकुराहरू राख्नु, किनभने एयरपोर्टमा भोक लाग्ला, अब कतिजनाको त ट्रान्जिट होला, धेरै जसोको ट्रान्जिट हुन्छ नै। मेरो ट्रान्जिट चाहिँ चाइनामा थियो, चाइनामा चाहिँ हामी एउटा होटलमा गएर बस्यौँ। अब कस्तो हुने रहेछ यो कुरा पनि याद गर्नु है। तपाईँ चाइनामा जब अब अथवा कुनै ठाउँमा ट्रान्जिट भयो नि, ट्रान्जिट भएपछि त्यहाँ चाहिँ एउटा बस्ने ठाउँको व्यवस्था दिँदो रहेछ। अब कति साथीहरू चाहिँ मेरो एयरपोर्टमै सुत्यो होइन, पहिला यहीँ हाम्रो कलेजमा आउने केटाहरू धेरैजना चाहिँ एयरपोर्टमै सुत्यो, किनभने उनीहरूलाई थाहा भएन। तर हामी चाहिँ त्यहाँ एउटा फर्म फिलअप गरेर त्यसपछि होटलको नाम चुज गऱ्यौँ, यो होटल रहेछ अप्सनमा, अनि यो होटलमा चाहिँ बस्छौँ भनेर हामी गएर वान नाइट स्टे गऱ्यौँ। त्यहाँको एउटा यति यति आवरको लागि चाहिँ यहाँ बस्न पाउँछ है भनेर लेगल्ली एउटा पेपर पनि दिँदो रहेछ। त्यो पेपर स्टिल मसँग एउटा कार्ड जस्तो छ, चाइनाको पाइयो। अनि चाइनाको होटलमा गएर मस्त खानासाना दियो, चाइनिज फुडहरू, खान त सकिएन, खाइयो। अनि त्यहाँ बसेर स्टे गरेर बिहान अनि उयो ड्रप एन्ड उयो पनि भएको थियो क्या, हामीलाई लिन आएर पनि लगेर पनि ल्याएको पनि थियो क्या। एकदम फेसिलिटी थियो चाइनामा चाहिँ। अब तपाईँहरूको चाइनामा यदि ट्रान्जिट भयो भने यो चाहिँ फेसिलिटी छ। अब कतिजनालाई चाहिँ थाहा नभएर एयरपोर्टमा सुत्नुपर्ने अवस्था नि आउँछ होइन, थाहा नभएर। त्यही भएर यो बुझ्नु होला यो कुरा चाहिँ। त्यहाँ एउटा हेल्प डेस्कहरू हुन्छ, त्यसमा गएर सोध्ने यताउता होइन, तिनीहरूले भनिदिन्छ, मजाले हेल्प गरिदिन्छ। अनि त्यस्तो भयो मेरो है। अनि अब त्यो बेला चाहिँ भोक लाग्यो भने टक्क हट ब्यागको झिकेर खाना मिल्यो नि त, ए ह्यान्डब्यागको, हट ब्याग भनेपछि ह्यान्डब्यागको टक्क झिकेर खाना मिल्यो। लुगाहरू यसो ल्याऊ अलिअलि, लुगा चेन्ज गर्नेहरू होइन, त्यसमा हाल थोरै यताउता अलिअलि खानेकुराहरू हाल त्यो ब्यागमा। अनि डकुमेन्टहरू चाहिँ झिकिराख्नुपर्छ क्या, एयरपोर्टै पछि झिकिराख्नुपर्छ, त्यही भएर झ्याउ हुन्छ। त्यही भएर ह्यान्डब्यागमा। अनि तपाईँहरूले यो पछाडि पनि एउटा ब्याग भिर्न पाउँछ है, यो ब्याग होइन, यो ब्याग भयो, ह्यान्डब्याग भयो, अनि दुईवटा सुटकेस भयो है। ह्यान्डब्याग चाहिँ एउटा मतलब ह्यान्डब्याग जस्तो भन्नाले एउटा यस्तो ब्याग पनि लुगाको ब्याग किने नि भयो, अथवा सुटकेस के सानो सुटकेस लिए पनि भयो है। सानो सुटकेस त्यो हुन्छ नि स्मल साइजको, एकदमै लगभग 7 केजी, 6-7 केजी अट्ने सुटकेस, त्यो किने पनि भयो है। यो कुरा याद गर्नु होला। त्यसपछि म अर्को कुरा भनेको लुगाहरू चाहिँ के के ल्याउने मैले अहिले पनि भने, फेरि एकचोटि भन्छु है त तपाईँहरूलाई है। एउटा राम्रो खालको अलिकति ओरिजिनलै जाडोको लागि हुने ज्याकेट ल्याऊ है, डाउन ज्याकेट ल्याऊ एउटा होइन। ब्ल्याक कलरमा ल्याए राम्रो हुन्छ, कलर पनि मैले भने ब्ल्याक कलर ल्याउँदा एकदमै सुहाउँछ भने मान्छेलाई ब्ल्याक कलरको एउटा मोटो ज्याकेट अथवा दुईवटा, म्याक्सिमम् दुईवटा ल्याऊ, त्योभन्दा धेरै नल्याऊ है, किनभने चेन्ज गर्नलाई हुन्छ नि त पछि होइन। दुईवटा डाउन ज्याकेट ल्याऊ है। प्यान्टहरू ल्याऊ, प्यान्ट चाहिँ हल्का ब्यागीवाला ल्याऊ है। ब्यागीवाला भन्नाले बुझ्छौ नि होइन, हल्का ठुलो साइजको, त्यो टाइट वाला नल्याऊ, किनभने कोरियनले हामीलाई पनि भनेको थियो क्या हाम्रो प्रोफेसरले, कोरियन कल्चर सिक है, त्यो नेपाली स्टाइलको लुगाहरू नलगाऊ, कोरियनले कस्तो लुगा लाउँछ, कस्तो हेयर कट गर्छ, त्यस्तै गर्न ट्राई गर है। यहाँको त्यस्तो त्यस्तो चाहिँ राम्रो हुन्छ, यहाँको कल्चरहरू सिक, यहाँ कस्तो कोरियनहरूले कस्तो लुगा लाउँछन्, कस्तो के गर्छन्, त्यस्तो स्टाइलहरू सिक, फेसन स्टाइलहरू सिक भनेर भन्छ। त्यही भएर ब्यागीवाला प्यान्ट ल्याऊ होइन। अनि त्यसपछि अनि माथि चाहिँ के के ल्याऊ, अब ज्याकेट ल्याऊ, टी सर्टहरू ल्याऊ, एक दुईवटा टी सर्टहरू ल्याऊ होइन, धेरै ल्याउनु पर्दैन, दुई तिनवटा टी सर्ट ल्याऊ, अब आफूलाई सजिलो हुने गरी। अनि होइन के के मनपर्छ, हुडी सुडी एउटा दुई एउटा त्यसरी त्यसरी मिलाएर ल्याऊ क्या, धेरै लुगाहरू चाहिँ ल्याउनु पर्दैन। सुजहरू मैले भनिहालेँ नि, एउटा स्निकर, एउटा मतलब स्पोर्ट जस्तो सुजहरू ल्याऊ। अनि यदि फुटबल खेल्छौ भने फुटबल सुजहरू नि ल्याऊ एक जोर होइन। फुटबल फुटसल खेल्ने के के बानी हुन्छ नि कतिजनाको त होइन, स्टुडेन्टहरूको पहिल्यैदेखि एक जोर ल्याऊ। तपाईँहरूलाई एउटा चाहिँ म के रिकमेन्ड गर्छु भने कोट सुट ल्याउनु क्या, एउटा कोट सुट ल्याउनु होइन। त्यो भनेको चाहिँ किन भन्दाखेरि यहाँ कति टाइममा चाहिँ यहाँ के के ओकेजनहरू भइरहेको हुन्छ, अनि युनिभर्सिटीले कता कता लगिरहेको हुन्छ नि, त्यस बेला त्यो लाउनुपर्छ क्या, कोट सुटहरू लाउनुपर्छ, त्यो ल्याउँदा हुन्छ। तर मेरो केटाहरूले पनि ल्याएको छन्, मैले चाहिँ ल्याएको छुइनँ, म ढाँट्दिनँ, मैले ल्याएको छुइनँ, तर मैले केटाहरूको लगाएको चाहिँ छु। एकचोटि हामीलाई उता सोलमा लगाएको थियो, हाम्रो छुट्टै एउटा युनिभर्सिटीले लगाएको थियो हामी सबै स्टुडेन्टलाई, त्यो बेला लाएँ मैले। जस त्यस्तो बेला लाउँदा एकदमै राम्रो चाहिँ हुन्छ है। तिमी यहाँ आएपछि तिमीलाई नेपालको लुगाहरू मन पर्दैन क्या, तिमीलाई नेपालीको लुगाहरू यहाँ ए जस्तो लाग्छ कि झ्याउ जस्तो लाग्छ कि, यहाँको लुगाहरू छुट्टै हुन्छ, राम्रै हुन्छ, यहाँको क्वालिटी हुन्छ बबाले। अनि त्यसपछि तिमीलाई नेपालको लुगाहरू मनै पर्दैन। अनि त्यसपछि कल्चरल लुगाहरू ल्याउँदा हुन्छ, तर खासै इम्पोर्टेन्ट चाहिँ छैन। कल्चर, आफ्नो कल्चरको लुगा माया लाग्छ भने चाहिँ ल्याएर यसो भिडियो बनाउन, टिकटक बनाउन मान्छेले युज गर्छन्, त्यसको लागि मात्र हो। त्यसपछि मेन भनेको मेडिसिन है। मेडिसिन चाहिँ कस्तो हुन्छ भने नि, मैले भने कस्तो हुन्छ भने तिमी यहाँ आएको बित्तिकै अब तिमी प्लेनबाट ट्राभल गरेर आएको हुन्छ होइन, त्यो मेडिसिन पनि कहाँ राख भने ह्यान्डब्यागमा राख है। ह्यान्डब्यागमा मेडिसिन राख, किनभने प्लेनमा ट्राभल गर्दाखेरि चाहिँ फर्स्ट टाइम ट्राभल गर्दा चाहिँ पुरै टाउको दुख्छ, कान बन्द हुन्छ, के के हुन्छ, के के हुन्छ, त्यहाँ प्लेनमा यस्तो बिजोग हुन्छ होइन। अनि त्यही भएर त्यो मेडिसिनहरू चाहिँ ल्याएर राख क्या। किन के के किन भने सिटामोल किन, पेट दुख्ने छ भने किन, अनि टन्सिलको किन है, टन्सिलको किन, त्यसपछि अरू के के हुन्छ होइन, आफू नर्मल्ली क्या, मतलब नर्मल्ली मान्छेलाई लागिराख्ने रोग होइन, नर्मल्ली मान्छेलाई भइराख्ने कुरा हो नि त।
त्यो इम्पोर्टेन्ट नै छ। अनि तिमी यहाँ आएको बित्तिकै मैले चाहिँ यो नोटिस गरेको, म आफैले नोटिस गरेँ, कोरियन औषधिले मलाई निको पारेन क्या। मलाई एकदमै यो मेरो पेट दुखेर कस्तो भइरहेको थियो, अनि गएर कलेजकै थियो, मतलब मेडिकल, सानो मेडिकल गएर औषधि खाएको, निकै भएन, निकै भएन। अनि नेपाली औषधि खाएँ, दुईचोटि खाएँ, बिहान र बेलुका खाएँ, मेरो पेट निको भयो क्या। लाइक हुन्छ नि कस्तो भने तिमी हिमालतिर बस्ने छौ भने तिमीलाई चिसोमा बस्न सक्छौ नि, तराईमा बस्ने मान्छे हिमालमा गएर बस्न सक्दैन, हिमालमा बस्ने तराईमा बस्न सक्दैन। तर तराईमा बस्ने सक्ने मान्छे बसिरहेको पहिले बच्चादेखि बसिरहेको छ भने ऊ तराईमा बस्न सक्छ नि। अब हिमालमा बच्चामै जन्मेको, हिमालमै बसेको पहिल्यैदेखि भने त्यो मान्छे हिमालमा बस्न सक्छ। त्यस्तै हो क्या, हामी बच्चैदेखि नेपाली औषधि खाइआएको छौँ, एक्कासी यहाँको औषधि खायो भने यहाँको औषधिले काम त गर्छ नगर्ने होइन, तर हामीलाई चाहिँ कस्तो हुन्छ, ट्रस्ट नै हुँदैन क्या, हामी बिलिभै गर्दैनौँ कि यो औषधिले मलाई काम गरिरहेको छ भनेर। औषधि अर्को हुन्छ होइन, त्यही भएर अलिकति बिलिभ लाग्दैन। त्यही भएर चाहिँ औषधिहरू चाहिँ यसो लिइराख है, मैले औषधिको नाम भने त्यस्तो औषधिहरू लिइराख, पछिसम्म काम लाग्छ। जीवन जलहरू ल्याऊ, यसो कहिलेकाहीँ खाऊ होइन, पानीमा यसो पेटहरू बिग्रेको बेलामा त्यस्तो त्यस्तै। तिम्रो यदि आँखा कमजोर छ अनि दाँतहरूको प्रब्लम छ भने चाहिँ नेपालमै गरेर आऊ है, नेपालमै यसो चेकअप गर, अगाडि आँखाहरू चेकअप गर। मैले आँखा चेकअप गरेर चस्मा ल्याएको छु। यहाँ चाहिँ आँखाहरूको उपचार गर्न चाहिँ अति नै महँगो हुन्छ अरे भन्ने सुने हो, मैले पनि आफै गएर चाहिँ गरेको छुइनँ। मलाई यहाँ हाम्रो कोरियनहरूले जसले पनि भन्छ क्या, मेरो साहुले पनि भन्छ, यताउता सबले भन्छ क्या, अति नै महँगो छ, नमो फिसायो, नमो फिसायो भन्छ क्या। नमो फिसायो भनेको चाहिँ धेरै महँगो छ होइन, नमो फिसा भन्छ क्या। यो दाँतको र आँखाको उपचार गर्नु चाहिँ यहाँ अति नै महँगो हुँदो रहेछ। त्यही भएर चाहिँ यदि प्रब्लम छ भने नेपालमै चेकअप गरेर एउटा आई ग्लास लिने आँखाको लागि है। दाँतकोहरूको के के छ भने मेरो दाँतमा यहाँभित्र तार हालेको छ। अब म पनि अब अलिकति अब हजार खर्च गर्नुपर्ने हो, थाहा छैन, खर्च गर्नै पर्ने छ है। अनि मेरो दाँतमा तार छ क्या, यहाँभित्रबाट वायर हालेको छ। मेरो भ्युवर्सहरू कतिजना कोही हुनुहुन्छ भने है, यदि यो भिडियो स्टिल अहिलेसम्म पनि स्किप नगरिकन हेर्नु भएको छ भने अब तपाईँहरूको यदि दिदी दाइ कोही अब डेन्टिस्ट होला नि, एकचोटि बुझिदिनु है त। मैले चाहिँ के भएको थियो भने मेरो एक्सिडेन्ट भएको थियो एकचोटि। अनि त्यसपछि मैले यो दाँतमा भित्रबाट देखिएन होला, वायर हालेको छ क्या भित्रबाट चाहिँ। अनि त्यसपछि चाहिँ यो वायर चाहिँ मलाई नेपालको डेन्टलले, अब मैले उहाँहरूलाई कन्ट्याक्ट पनि गरेँ, तर उहाँबाट रेस्पोन्स त आयो, तर पछि रेस्पोन्स आएन। के गर्नुपर्छ, कसरी झिक्नुपर्छ, आफैले झिक्नु मिल्छ भनेको थियो। मलाई डर लाग्यो, यो खाँदाखेरि बेला बेला कस्तो अड्किन्छ, बेला बेला अब अलिकति त्यो हार्ड कुराहरू खायो भने तारहरू निस्किनु खोज्छ, अनि फेरि म यत्तिकै तासिदिन्छु। यदि कसैलाई आइडिया छ भने यो त सेयर गरेर यसो भनिदिनु होला, कमेन्टमा कमेन्ट गरिदिनु होला है। मेरो अनि इन्स्टाग्राम फेसबुक पनि छ, मैले त्यहाँ मेरो युट्युबमै राखेको छु, त्यहाँबाट पनि मलाई फलो गरेर अथवा के गरेर च्याट गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ मेरो लागि हेल्पफुल हुनेछ। इलेक्ट्रोनिक सामानहरू के के ल्याउने है, ल्यापटप कतिको इम्पोर्टेन्ट छ यहाँ त्यहाँ भनेर सोध्नुहुन्छ नि। अब त्यो चाहिँ कस्तो हुन्छ भने तिम्रो मेजर के हो, कोरियामा ल्यापटप कम्पलसरी जस्तै नै हो, हुन चाहिँ एकदमै इम्पोर्टेन्ट त छ, तर तिमी यहीँ आएर किन्यौ भने चाहिँ सस्तो चाहिँ पर्छ। यदि तिमी अर्को कुरा भनेको नि, यदि तिमी फोन किन्ने सोचमा छौ, तिम्रो फोन यदि बिग्रिएको छ, नेपालबाट किनेर नयाँ फोन लिएर कोरिया जान्छु यहाँ त्यहाँ सोचेको छौ भने चाहिँ तिमी त्यही पुरानो फोन लिएर आऊ अनि यहाँ आएर किन क्या। यहाँ तिमीलाई केही नभए पनि 10-15 हजार चाहिँ सस्तो पर्छ क्या, 10-15 हजार। अब त्यो महँगो फोन छ भने चाहिँ त्यति सस्तो पर्छ। एडप्टर क्या, अब तिम्रो फोनको टाउको यस्तो छ भने it will be fine, यो ठिक छ, यो ठिक छ, यस्तोवाला है, यस्तोवाला ठिक छ, यो चल्छ। तर यस्तोवाला नभएको भए चाहिँ एउटा के ल्याऊ भने युनिभर्सल एडप्टर भन्ने हुन्छ फोन पसलमा, युनिभर्सल एडप्टर हेरौँ भन्ने, अनि त्यो ल्याएर आउँदा हुन्छ युनिभर्सल। तर यस्तो टाउको छ भने, यस्तोवाला टाउको छ भने चाहिँ त्यो एडप्टर काम छैन, नल्याए नि हुन्छ। त्यसपछि पावर ब्याङ्क ल्याऊ है, पावर ब्याङ्क किनभने फोनमा चार्ज सकिन सक्छ, त्यही भएर त्यो पनि पावर ब्याङ्क पनि केमा हाल्ने, ह्यान्डब्यागमै हाल्ने है, पावर ब्याङ्क पनि ह्यान्डब्यागमै हाल। त्यसपछि अब खानेकुराहरू मेन भनेको एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ। खानेकुराहरू चाहिँ यति ल्याऊ कि यति ल्याऊ कि एउटा सुटकेसमा चाहिँ खानेकुरा मात्र हाल क्या, 30 केजी चाहिँ खानेकुरा मात्र हाल क्या। म त त्यही भन्छु कि हामीलाई एकदमै रिग्रेट भएको थियो क्या, हामी कोरिया त आयौँ, खानेकुरा यति ल्याउनु पर्ने रहेछ भनेर पछि सोच आयो क्या। चाउचाउहरू टन्नै लिएर आउनु पर्ने रहेछ, एक गाडी लिएर आउनु पर्ने रहेछ, त्यो त मिल्दैन मिल्न त, तर लुगाको सट्टामा चाहिँ खानेकुरै लिएर आउनु पर्ने रहेछ। सोच भए के के ल्याऊ भने चिउरा ल्याऊ, दालमोट ल्याऊ होइन, नुडल्सहरू ल्याऊ, वाइवाई चाउचाउहरू ल्याऊ, ग्रिन टू, अनि पाचकहरू लिएर आऊ। मलाई पनि देऊ यार साथीहरू आउँदाखेरि है। मैले पाचक पछि पनि चाउचाउ एक कार्टन, चाउचाउ दुई कार्टन, एक कार्टन अनि पाचक दुई बक्स मगाएको त्यो बट्टाकै। यस्तो खाएँ नि, मलाई यस्तो मिठो लाग्छ नि, मतलब त्यो नेपाली टेस्ट यस्तो जिब्रो यस्तो हुन्छ, मलाई खान मन लागेर है पानी आउँछ क्या मुखबाट यदि होइन। अनि त्यस्तो त्यस्तो लिएर आऊ, खानेकुराहरू चाहिँ टन्नै लिएर आऊ। अनि चामल चाहिँ अब के भन्ने होइन, चामल चाहिँ यहाँ अति नै महँगो त छ है, चामल महँगो छ। मैले अस्ति पनि भनेँ नि, 20 केजीको 8-9 हजार जति पर्छ। अब नेपालमा 20 केजीको कति पर्छ? 2000, 2800, 3000 पर्छ नि। यहाँ अति नै महँगो छ। यसो चामल चाहिँ अलिकति लिएर आऊ, किनभने यहाँ आएको बित्तिकै कहाँ किन्ने के गर्ने, अलिकति अन्नो नै भइन्छ, अलिकति अन्धो भइन्छ, थाहा हुँदैन। त्यही भएर चामल पनि लिएर आऊ, यसो 5-10 केजी जति गरेर कति हुन्छ यति लिएर आऊ कि होइन। यहाँ चाहिँ अति नै महँगो पर्छ नेपालमा। त्यो यहाँ एउटा छ नेपालको 20 रुपियाँको चाउचाउ यहाँ 80 रुपियाँ 100 रुपियाँ पर्छ नि त होइन, 80 रुपियाँ 100 रुपियाँ नेपाली पर्छ। त्यही भएर खानेकुराहरू चाहिँ अति नै लिएर आऊ, अचारहरू लिएर आऊ, अचार आहा सोच्दा पनि होइन, अचार लिएर आऊ, चाउचाउ लिएर आऊ, कुरकुरे लिएर आऊ, भुजा लिएर आऊ, त्यसपछि के के लिएर आऊ, के सबै पसलै उठाएर आऊ क्या। म त त्यही भन्छु यार, के गर्ने अब बिस्कुटहरू लिएर आऊ होइन। खानेकुराहरू चाहिँ यति ल्याऊ कि यति ल्याऊ कि तिमीलाई इनफ होस् क्या। अब यहाँ आएर चाहिँ नेपाली खानेकुराहरू चाहिँ अति नै महँगो हुन्छ है केटा हो, अति नै महँगो हुन्छ है साथीहरू। त्यही भएर लिएर आऊ खानेकुराहरू चाहिँ अति नै लिएर आऊ। म त तिमीहरूलाई खानेकुराकोमा त के म त भन्नै सक्दिनँ क्या, यति रिकमेन्ड गर्छु नि। के के हुन्छ क्या, नेपाली तरकारीहरू लिएर आऊ, यहाँ त्यहाँ लिएर आऊ है। अब त्यो तेलहरू चाहिँ लिएर आउन मिल्दैन भन्दो रहेछ, खै मैले मेरो त आयो, मैले त प्याक गरेको थिएँ, थाहा थिएन, प्याक गरेको थिएँ। अब साथीहरूले त तेल ल्याउनु मिल्दैन भन्दो रहेछ होइन, त्यो चेक गर्छ भन्दो रहेछ। खै मेरो त चेक त गरेको थियो, खै के गरेन मलाई। अब एउटा यसो नेपाली अकाउन्ट यदि ब्याङ्क त छ होला, किनभने हामीले अगाडि ब्याङ्कको ट्रान्जेक्सन स्टेटमेन्ट के के देखाएको हुन्छ छ होला, त्यो चाहिँ होइन लिएर आऊ। एउटा नेपाली अकाउन्ट चाहिँ तिम्रो फोनमा होस् होइन। पछि यहाँ आएर एउटा कोरियन ब्याङ्क खुल्छ, कोरियन ब्याङ्कबाट जिमनीबाट नेपाली ब्याङ्कमा हाल्दाखेरि तिम्रो खातामा जान्छ। त्यो एउटा ब्याङ्क चाहिँ आओस् कन्फर्मेसनको लागि। यसो पछि आफूले सकियो भने सेभिङ गर्ने आफ्नो अकाउन्टमा। अनि अर्को कुरा भनेको इम्पोर्टेन्ट भनेको पैसाको कुरा क्या। तिमीहरू आउँदाखेरि चाहिँ अब होइन 6 महिनाको लागि चाहिँ पुग्ने पैसा लिएर आऊ यताउता, किनभने आएको बित्तिकै काम नपाउन सक्छ। यदि तिम्रो होस्टेल लिएर आएको छौ भने ठिकै छ, अलिक कम लिएर आए भयो। होस्टेल फी पनि तिरेर आएको छौ भने कम लिएर आउँदा भयो। तर होस्टेल लिएको छैनौ, रुममा आएर रुम खोज्ने हो भने चाहिँ अलिकति पैसा धेरै नै लिएर आऊ, किनभने 1 लाख चाहिँ डिपोजिट भन्छ होइन। अब मिलेर बस्नुपर्छ, अब 2-3 जना गरेर होइन, त्यही भएर अलिकति धेरै पैसा ल्याउनुपर्छ। 1.5देखि 2 लिएर आऊ है, 1.5 लाखदेखि 2 लाख पुग्न त पुग्दैन होइन, पुग्न त पुग्दैन। मैले पनि आउँदा कति ल्याएको थिएँ, 2.5 जति त थियो, एक यताबाट रिफन्ड आएको थियो, 2.5 जति त थियो मेरो, त्यो पनि त सक्यो सक्यो 6 महिनामा यत्तिकै। कोरियन वन चाहिँ पाउन अलिकति गाह्रो हुने रहेछ होइन। अब यसो बुझेर कता हुन्छ, नत्र डलर लिएर आऊ क्या, डलर लिएर आऊ, करेन्सीले साटिदिन्छ है। डलर त जहाँ पनि साटिदिन्छ, जुन ब्याङ्कले पनि साटिदिन्छ डलर त। कोरियन बुक लिएर आऊ, ग्रामर बुक, किनभने यहाँ आएर तिमीलाई यसो भाषा त पढ्नु पऱ्यो। अब भाषा जान्ने त अब थोरै नै होला मेरो भिडियोहरू हेर्ने, अब अलिअलि त जान्दछन्, नजान्ने नै त भन्दिनँ, फेरि हेपेको भन्छन्, जान्न त जान्ने नै हुनुहुन्छ। त्यही पनि यसो एउटा बुक चाहिँ लिएर आऊ यसो पढ्नलाई होइन। तर चाहिँ फेरि यस्तो चाहिँ नल्याउनु कि मेरो एउटा माथिको एउटा केटाले राम्रो जुत्ता कति हो, नौ जोर जुत्ता ल्याएको छ, जोर्डन मार्टिन के के हो के के हो, यत्रो जुत्ता लिएर आएको छ। अनि त्यसरी त अनि जुत्ताले सुटकेस भरिन्छ। त्यसको ठाउँमा चाहिँ अब जुत्ताहरू 9-10 वटा नल्याउने, ज्याकेट 5-6 वटा नल्याउने होइन। अनि त्यसपछि यो प्यान्टहरू नल्याउने 6-7 वटा, 2-3 जोर, 2-3 जोर, 2-3 जोर is enough है, त्यति चाहिँ इनफै हुन्छ। त्यही भएर त्यो बाँकी स्पेसमा चाहिँ खानेकुरा हालेर ल्याउने, खानेकुरा हालेर ल्यायो भने चाहिँ कहिले रिग्रेट चाहिँ हुँदैन है केटाहरू। फेरि खानेकुरा लिएर आयो, लुगा ल्याउनु पर्ने रहेछ, खानेकुरा ल्याएर रिग्रेट यस्तो चाहिँ कहिले पनि हुँदैन है। खानेकुरा ल्याएछु धन्न लुगा ल्याउने ठाउँमा खानेकुराहरू ल्याएछु भन्ने हो। अब यहाँ आएर लुगा नेपालकै प्राइसमा पाउँछ क्या, नेपालकै प्राइसमा पाउँछ। अब ओजीवाला त पाउँदैन, मतलब म त्यो नर्मल्ली नेपालको क्वालिटीको लुगा चाहिँ त्योभन्दा राम्रो क्वालिटी चाहिँ नेपालको भन्दा सस्तो प्राइसमै पाउँछ। क्वालिटी कम्पेयर गर्ने भए यहाँको राम्रो छ, प्राइस चाहिँ अलमोस्ट सेमै हुन्छ, बराबरै हुन्छ। नेपालमा त कत्रो महँगो महँगो छ आजकल, होइन? हजार हजार बिना टी सर्ट आउँदैन, 500 हजार बिना टी सर्टै आउँदैन एउटा। कोरियन अब स्टुडेन्टले चाहिँ आउँदा के के ल्याउने, के के नल्याउने, मेन चाहिँ डकुमेन्टहरूको ख्याल गर्नु होला। अनि त्यो नागरिकता यहाँ त्यहाँ चाहिँ नल्याउनु होला। मैले पनि ल्याएर यो पहिला पहिलाको यो 1देखि 10सम्मको के के सर्टिफिकेट लिएर आएको छु, काम छैन। यो ल्याएर उ त्यहाँ राखेको छु खप्टाएर, काम छैन। नागरिकता पनि नल्याए हुने रहेछ, नागरिकता पनि काम छैन। ए त्यो सर्टिफिकेटहरू यहाँ त्यहाँ हावा सर्टिफिकेट चाहिँ लिएर नआउनु है। त्यो मैले त के के बोकेर आएको छु, के के प्यान नम्बर अनि के के हो के के हो, नेपालको एटिएम कार्ड यहाँ त्यहाँ त्यो उयो ए सर्टिफिकेटहरू सरले कन्सल्टेन्सीले के के डकुमेन्ट लिएर जा भने सबै हालिदिएँ, काम छैन होइन। कन्सल्टेन्सीले जति युजमा ल्याएको थियो नि त्यो पेपरहरू त्यति ल्याउने। यही हो आजको भिडियो चाहिँ यसैको बारेमा भयो। Hope you guys like the video होइन। सबैजनाले अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेर्नुभएकोमा धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। यदि केही कन्फ्युजन छ भने फेरि कमेन्ट गर्नु होला, दाइ यो पार्ट पनि अझै चाहियो, यो पार्ट चाहिँ छुट्यो है भनेर कमेन्ट गर्नु। कमेन्टमा पनि म रिप्लाई दिन्छु मजाले, सो टेन्सन लिनु पर्दैन। मैले जानेको जति चाहिँ मैले कुराहरू भनिहालेँ है। ओके गाइस, ए अनि अरू कुरा चाहिँ त्यस्तै हो होइन। तन्नाहरू चाहिँ लिएर आऊ है, तन्ना बिछाउने तन्नाहरू लिएर आऊ होइन। यहाँ तन्नाहरू त्यस्तो राम्रो मैले चाहिँ देखेन है। अनि यसो एउटा सानो ओढ्ने लुगाहरू लिएर आऊ होइन, ओढ्नको लागि हो कि नै। अनि अब होस्टेल, म चाहिँ होस्टेलमा बसेको भएर होस्टेलले मलाई सब दियो क्या, हामीलाई, हाम्रो स्टुडेन्टको लागि, हाम्रो स्टुडेन्टमा जति छौँ नि सबलाई दियो, ओढ्ने नि दियो, बिछाउने नि दियो, ए सिरानी दियो, सबै दियो, सजिलो भयो। यदि तिमी रुममा सर्नु भने चाहिँ सबै किन्नु पर्छ नि त, पाउनु त पाउँछ, अलिकति महँगो हुन्छ। त्यही भएर सोचेर मिलाएर स्पेस अट्छ भने चाहिँ यसो टक्क लुगाहरू लिएर आऊ। मैले यो ब्ल्याङ्केट छ नि, यो नेपालबाट लिएर आएको क्या, यो रेडवाला त्यस्तो छ। ए युजमै छ, युजै भइरहेको छ अझै। वाचिङ गाइज होइन। आउँदाखेरि चाहिँ अब फेरि एउटा लास्टमा के रिमाइन्डर गरेँ भने टक्क एउटा ह्यान्डब्याग, एउटा यहाँ ब्याग, त्यसपछि दुईवटा सुटकेस है त। ओके, ह्यान्डब्यागमा चाहिँ अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्टहरू राख्ने। लास्टमा एउटा रिमाइन्डर त दिनु पऱ्यो नि त। इम्पोर्टेन्ट डकुमेन्ट, मेडिसिनहरू त्यहीँ राख, त्यसपछि पावर ब्याङ्कहरू के के हुन्छ, चार्जरहरू होइन, त्यो ब्यागमा राख है। अनि खानेकुराहरू एक दुईवटा यसो खाने त्यो यहाँ टक्क यहाँ राख। त्यसपछि त्यो सुटकेस त तिमीले नेपालको एयरपोर्टमा छोडेपछि सिधै यहाँको एयरपोर्टमा पाउँछौ, सिधै यहाँ कोरियाको एयरपोर्टमा पाउँछौ। थाहा छैन कहाँ कहाँ लाग्छ, कता कताबाट सिधै यहाँको एयरपोर्टमा आउँदो रहेछ, त्यस्तो हुन्छ। त्यही भएर ह्यान्डब्याग चाहिँ बोकिराख्नु पर्ने क्या, बोकिराख्नु पर्ने। प्लेनमा नि टक्क माथि राख्ने अनि बोकिराख्ने। प्लेन एयरपोर्टमा झऱ्यो, बोक्या छ बोक्या छ बोक्या छ। त्यस्तो हेभी पनि नराख है, फेरि हात दुख्दो रहेछ, लाज आउने यार। हामी त बोक्दा बोक्दा थाकेर है हात दुखेर यस्तो भएको नि, अनि के भन्नु, मान्छेको सुटकेसमा राखिदिँदै बिस्तारै बिस्तारै ल्याइयो। सो या यति नै हो आजको भिडियो चाहिँ। Thanks for watching. केही कुराहरू छुट्यो भने चाहिँ फेरि भन्नु होला, फेरि पनि अर्को भिडियो आउँछ होइन। त्यस्तै हो भिडियो, आजको भिडियो अति नै लामो भयो मेरो। म भिडियो बनाउँदा बनाउँदा अति नै लामो हुन्छ क्या। आज यो भिडियो पनि अब लगभग 25-30 मिनटको हुन्छ। सो या आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने भिडियो सेयर गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु। Thanks for watching. Okay, bye bye, tata guys.